खाना ताने मलाई झन् भयो।
त्यो बाटोमा नबुद्धको बाटो उकालो जाने कि जाँदा तेर्सो। अँ, त्यही होला। काभ्रे भन्ज्याङ, काभ्रे भन्ज्याङ पुगेको थिएन होइन हामी? काभ्रे भन्ज्याङ पुगेर चाहिँ माथितिर लाग्ने जस्तो लाग्छ।
पहिला कस्तो दामी भ्यू देख्थ्यो बा, अहिले त केही देख्दैन रहेछ।
माथि हिँड्छ केटी, माथि।
चार बजे आज पनि।
नानीलाई हिँडाउनु पर्छ नि फेरि। यहाँ छ, एउटा ऊ छ नि। के यहाँ?
जानु नि छिटो गर्नु।
यो धुप मैले बाल्ने।
कसले?
तपाईँले दियो मलाई।
खोल न। एउटा माथि बाल्न राख्न ए राख।
सानी। सानी, सानी। ल।
हेलो गाइस, हामी चाहिँ नमोबुद्धको उकालोमा यस्तो एक्सट्रिम रहेछ उकालो पनि। ल, हामी चाहिँ आज नमोबुद्धको यात्रा माथि सिँढी चढ्दैछ, सबैजना परिवारै छ। ए तल देखेको यो बन्थली रे, पनौती देखेको छ पर बजार होइन। यो चाहिँ तल आउने बाटो, त्यो जङ्गल छ, त्यस्तै प्राकृतिक मनोरम वातावरण छ है। है गाइस, तपाईँहरू पनि इन्जोय गर्नुहोस् यो भिडियो हेरेर। मेरो तिनवटा है। ल, कस्तो लागिरहेछ त आज? आज कस्तो लागिरहेछ?
गर्मी लागिरहेछ, गर्मी, गर्मी।
यति टपमा आएर नि गर्मी लाग्यो? हिँडेर आएर भएर हो?
हिँड्न गाह्रो भएर।
धेरै धेरै उकालो छ नि त है। कस्तो लाग्यो कुमारी, फर्स्ट टाइम?
एकदम प्राउड फिल होइन। साउदाको बेलामा नमोबुद्ध आउनु भनेको एकदम संजोग पनि हो, जुरेको भएर सबैजना आइपुगेको छ।
यो एउटा संजोग। जुरेको। ल।
नेक्स्ट।
यो चाहिँ मेन हो है। नमोबुद्धको। पछि बनाएको छ। राजाले आफै, राजकुमारले आफै मासु काटेर चाहिँ बाबालाई खुवाएको रहेछ। बोल्ने हो क्या, राम्ररी बोल्ने हो। Fruit party. यहाँ बस त पनि।